नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। प्रधानमन्त्री पुष्पकमल दाहालले कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलसँग आज बिहान संविधान संशोधनबारे छलफल गर्नुभएको छ। सरकारी निवास बालुवाटारमा बिहान करिब आधा घण्टा भएको छलफलमा प्रदेश सीमाङ्कन हेरफेरको विषयलाई लिएर कंग्रेसभित्र देखिएको विवादबारे छलफल भएको थियो। सहमतिका लागि पछिल्लो समय कंग्रेसका तर्फबाट एमाले नेतृत्वसँग छलफलको अख्तियारी पाएका पौडेलले एमाले नेताहरूसँग भएको छलफलबारे समेत प्रधानमन्त्री दाहाललाई जानकारी गराउनु भएको उहाँका स्वकीय सचिव चिरञ्जीवी अधिकारीले जानकारी दिनुभयो। सरकारले संविधान संशोधन विधेयक दर्ता गर्ने अन्तिम तयारी गरिरहेका समय प्रधानमन्त्री दाहालले नेता पौडेलसँग छलफल गर्नुभएको हो। सरकारले आजै सत्तारूढ सहित संसदमा प्रतिनिधित्व गर्ने साना दलहरूसँग छलफलको तयारी गरेको छ। यद्यपि प्रधानमन्त्रीको कार्यव्यस्तताका कारण समय भने तय हुन सकेको छैन। माओवादी केन्द्रले संशोधन विधेयकमा बढीभन्दा बढी दलको समर्थन जुटाउन पहल तीव्र बनाउने निर्णय गरेसँगै प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले पहल थाल्नु भएको हो। यसैबीच नेता पौडेल आज दिउँसो जापान जानुहुने भएको छ। जापान सरकारको निमन्त्रणामा जापान जान लाग्नुभएका पौडेल मंगिर 22 गते मात्र स्वदेश फर्कनुहुने अधिकारीले बताउनुभयो। साझा यातायातले काठमाडौँ उपत्यकामा आजदेखि थप 30वटा नयाँ बस सञ्चालनमा ल्याएको छ। साझा यातायातले काठमाडौँ उपत्यकाका विभिन्न 4 रुटमा पुराना 830 नयाँ बस सञ्चालनमा ल्याएको हो। ललितपुरको पुलचोक स्थित साझा यातायातको केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा नयाँ बसको औपचारिक उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले चौडा सडकमा ठूला बस भन्ने अवधारणामा सरकारले योजना बनाइरहेको र छलफल जारी रहेको बताउनुभयो। लामो आरोह अवरोह पछि साझाले जनताको सुविधाका लागि दिएको सेवा उदाहरणीय भएको उहाँको भनाइ थियो। उहाँले निजी क्षेत्रलाई समेत साझामा लगानी गर्न आवश्यक वातावरण निर्माणको पहल जारी रहेकाले सबैको सहकार्यले नै जनताको सेवा सुविधामा सहजता ल्याउन सक्ने बताउनुभयो। सहरी सवारी मापदण्ड र यात्रुको सेवालाई ध्यानमा राखी साझाले सुविधायुक्त बस सञ्चालनमा ल्याएको हो। आधुनिक सुविधा सम्पन्न साझाको बस अपाङ्ग मैत्री र व्हीलचेयर अट्ने ठाउँ सहितको छ। नयाँ बसमा 4वटा सीसीटीभी, मनोरञ्जनका लागि टिभी, मोबाइल चार्जर र टिकटको लागि स्मार्ट कार्डको समेत व्यवस्था रहेको छ। साझाले उपत्यका बाहिर पनि 4 गन्तव्य गोर्खा, बागलुङ, वीरगञ्ज, लुम्बिनी लगायतका स्थानमा 8वटा बस मार्फत सेवा दिइरहेको छ। थपिएका नयाँ सहित काठमाडौँ उपत्यकामा लगायत मुलुकका अन्य विभिन्न स्थानमा साझाका 46 बस सञ्चालनमा रहेका छन्। सरकारले संविधान संशोधन विधेयक दर्ता गर्ने अन्तिम तयारी गरेको छ। मधेसी मोर्चा तथा केही जातीय र क्षेत्रीय दल समूहको माग समाधानका लागि भन्दै विभिन्न 4वटा विषयमा सरकारले संशोधन प्रस्ताव दर्ता गर्न लागेको हो। प्रदेश सीमाङ्कन, राष्ट्रिय सभामा प्रतिनिधित्व, नागरिकता र भाषाको विषय समेट्दै नेपाली कंग्रेस र माओवादी केन्द्रले मस्यौदालाई अन्तिम रूप दिन कानून मन्त्रालय पठाएका छन्। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले कानून मन्त्रालयले भाषा मिलाएर दिएको मस्यौदालाई शीर्ष तहमा छलफल गरी आजै अन्तिम रूप दिने बताउनुभयो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै उहाँले आजै दिउँसो बस्ने मन्त्री परिषद बैठकले मस्यौदा अनुमोदन गर्दै विधेयक संसद सचिवालयमा दर्ता गर्ने जानकारी दिनुभयो। संशोधन विधेयक अनुमोदनको एकल एजेन्डा सहित मन्त्री परिषद बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। सरकारले प्रमुख प्रतिपक्षी एमालेको विरोधका बीच संविधान संशोधन विधेयक दर्ता गर्ने तयारी गरिरहँदा उपप्रधानमन्त्री निधिले एमाले समेत सहमतिमा आउने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रियताको नाममा एमाले अनावश्यक बखेडा झिकिएको आरोप लगाउँदै उहाँले उसको विरोधका बीच संसदमा विधेयक टेबल हुने र पारितको प्रक्रियामा जाने बताउनुभयो। मधेसी मोर्चासँग छलफल जारी रहेकाले मस्यौदामा उनीहरूको समेत समर्थन रहने निधिको विश्वास छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। नवलपरासीमा गैराती भएको जीप दुर्घटनामा 7 जनाको मृत्यु भएको छ, 18 जना घाइते भएका छन्। जिल्लाको बुलिङटारबाट डाडाझेरी जाँदै गरेको ग 1 ज 3632 नम्बरको जीप बतास भन्ने स्थानमा अनियन्त्रित भई सडकबाट 100 मिटर तल खसी दुर्घटनामा परेको हो। दुर्घटनामा डाडाझेरी छरछरेका किशन बाचे, समन्ती बाचे, खिमबहादुर बाचे, लोकबहादुर बाचे, जयबहादुर बाचे र दीपक फालको मृत्यु भएको प्रहरी चौकी बुलिङटारले जनाएको छ। मृतक एकजनाको भने शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।